अध्यक्ष क्षेत्र नम्बर 3 का माननीय सांसद कृष्ण भट्ट पोखरेलज्यू हामी बीच हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु बापा अनलाइनमा। कृष्ण भट्ट दाई, तपाईँलाई हार्दिक स्वागत छ बापा अनलाइनमा।
धेरै धेरै धन्यवाद।
तपाईँ ने. क. पा. एमालेको नेतृत्व लिइरहँदा र तपाईँकै बेलामा विगतमा मेची महाकाली यात्रामा पनि एक किसिमको भव्यताका साथ तपाईँले एउटा आमसभा सफल गर्नुभयो। त्यसले चाहिँ यो निर्वाचनलाई अलिकता सङ्केत गरेको थियो र अहिले समग्र चितवनमा पनि बहुमत ठाउँमा एमाले जितिरहँदा तपाईँलाई कस्तो लागेको छ र आम चितवनवासीलाई कसरी सम्झाउन चाहनुहुन्छ?
सर्वप्रथम त अहिले चितवनका 7वटा इकाइमा शानदारसँग 4वटा इकाइमा एमाले मेयर उपमेयर सहित 4वटा नगरपालिकामा मेयर उपमेयर सहित र एउटा नगरपालिकामा उपमेयर सहित बहुमत र भरतपुर महानगरपालिकामा पनि विजयको यात्रा तय गरिरहनुभएका सम्पूर्ण चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ने. क. पा. एमाले राष्ट्रिय स्वाधीनता अखण्डताको रक्षाको लागि जो लडाइँ लडिरहेको छ र आम जनताको समृद्धिका लागि, सुखी नेपाल समृद्ध नेपालको लागि जो लडाइँ लडेको छ, यसलाई जनताले साँचो अर्थमा बुझेका रहेछन्। र ने. क. पा. एमाले स्थानीय तहको एउटा जननी हो। स्थानीय तहलाई बलियो बनाउनु पर्छ, आफ्नो गाउँ आफै बनाउनु पर्छ भनिकन संवैधानिक रूपमा स्थानीय तहका अधिकार लेख्ने पार्टी जसले यो नीति ल्यायो त्यही नीति ल्याउनेहरूको नेतृत्व चाहिन्छ भनेर सारा देशभरि अहिले जो पहिलो चरणमा निर्वाचन भए अधिकांश ठाउँमा जो जिताए जनताले, त्यसका लागि म आम जनता जो 3 नम्बर प्रदेश र अन्य निर्वाचन भएका प्रदेशका जनतालाई पनि धन्यवाद दिन चाहन्छु। मुख्य गरी ने. क. पा. एमाले ल्याएको मुद्दाप्रतिको समर्थन हो र जहाँसम्म चितवनको हो, चितवनमा पार्टी यसरी एकताबद्ध भयो कि सिङ्गो भूमि बले जस्तो गरेर चितवनका सम्पूर्ण पार्टी कार्यकर्ता एकताबद्ध भएर लाएको परिणति पनि यो हो भन्ने म भन्न चाहन्छु।
कृष्ण भक्त दाई, तपाईँ एउटा जिम्मेवार सांसदको हैसियतले यो देशमा संविधान जारी गर्नका लागि आफ्नो पक्षबाट एउटा अहम भूमिका निर्वाह गर्नुभयो र संविधान जारी गरेर तपाईँको पालोमा संविधान जारी गरेर पनि देखाउनु भयो। तपाईँ त्यो एक हदमा सफल हुनुभएको छ र यतिखेर एमालेको जिम्मेवारी लिइरहँदा तपाईँ एमालेको अभिभावक भएको कारणले गर्दा तपाईँका थुप्रै सन्ततिहरूले यो चुनाव जितिरहँदा ती आफ्ना सन्ततिलाई भविष्यमा पनि एमाले छ है, एमाले हो है, एमाले गर्छ है भन्न कसरी सुझाव दिनुहुन्छ?
यो देशमा सरकार भनेको जनताको अभिभावक हो भन्ने कुरा ने. क. पा. एमाले मात्रै सुरुवात गरेको, नत्र भने सरकार भनेको त पुलिस लिएर आउने, डन्डा लगाउने विषय हो कि भन्ने थियो। होइन, घर घरमा भत्ता पुर्याउने पार्टी ने. क. पा. एमाले हो। समृद्धिका लागि आफ्नो गाउँ आफै बनाऊ भन्ने पार्टी ने. क. पा. एमाले हो। नौसका कार्यक्रम ल्याउने पार्टी ने. क. पा. एमाले हो। स्पाइनल कर्ड भाँचिँदा 3 लाख रुपियाँसम्म उपचार खर्च दिने पार्टी ने. क. पा. एमाले हो। डायलोसिस निशुल्क गर्ने पार्टी ने. क. पा. एमाले हो भन्ने जुन चिज छ, अब यो स्थानीय तहबाट हामी जनताका अरू दुःख सुख दैनिक जीवनका जो सरकारको विषयमा नै अत्यन्तै पारदर्शी जवाबदेही भएर काम गर्छौँ। र म यहाँको अनलाइन मार्फत भन्न चाहन्छु, ने. क. पा. एमालेको एकजना पनि प्रतिनिधिले भ्रष्टाचार गर्ने छैनन्। भ्रष्टाचारको दाग मात्रै लाग्यो भने पनि त्यस्ता प्रतिनिधिलाई तत्काल हामी निष्कासन गर्नेछौँ र नयाँ निर्वाचन, फ्रेस निर्वाचन गर्नेछौँ। अर्थात् ने. क. पा. एमाले जनताबाट टेस्टेड भएर जनताको माया लिएर यो 5 वर्ष काम गर्नेछ र वर्षौँ वर्षसम्म समृद्धिको आधार तयार गर्नेछ। राजेन्द्रजी,
धन्यवाद। र तपाईँको नेतृत्वमा ने. क. पा. एमाले बहुमत स्थानमा विजय हासिल गरेको छ, त्यसका लागि तपाईँको पार्टी र तपाईँको नेतृत्वलाई मुरी मुरी बधाई र सफलताको लागि शुभकामना।
धन्यवाद राजेन्द्रजी।